स्थिति आउँछ त्यति विदेशीको फाइदा लिन्छ, होइन? हाम्रो पनि हाम्रो घरमा श्रीमान श्रीमती बिच बेसरी कुटाकुट भने छिमेकीले हेर्छ कि हेर्दैन? हेरिहाल्छ नि, होइन? एउटा सानो फुच्चेले छिमेकीले आएर तपाईँको चाहिँ थर्काउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अराजक गतिविधिमा नलाग्नका लागि म सम्पूर्ण जेनजीलाई हार्दिक विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। मैले फेरि भने, Gen Z, you are the future of the nation. तपाईँ नै हो यो राष्ट्र, यो देशको भविष्य। यो देशको भविष्यलाई स्थिरतातर्फ लाने, विकासतर्फ लाने, उत्पादनतर्फ लाने कि जहिले भाँडभैलो गरेर आगजनी, तोडफोड, कुटाकुट, घरि को मरेको छ घरि को मरेको छ, यस्तो स्थितिमा लाने हो, त्यसको निर्णय जेनजीले गर्नुपर्छ।
चार पाँचवटा ठाउँमा राख्नु पर्थ्यो। अलि धेरै मान्छे हुन्छ नि अहिले भरै त चार पाँचवटा
तपाईँ हामी शान्तिको पक्षमा, स्थिरताको पक्षमा, सुशासनको पक्षमा, उत्पादन र विकासको पक्षमा लाग्नुपर्छ। बन्दुक होइन, हतियार होइन, औजार चलाउनुपर्छ भन्ने पक्षमा लाग्नुपर्छ म भन्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लागेको छैन।
भ्युवर्सहरूले माथिबाट देखाउनु पर्ने कुरा हो।
जेनजी है, जेनजी मैले ठ्याक्कै यही इक्जाम्पलै देखाएँ। अब यो जेनजीले होइन लगाइराखेको टी सर्टमा एउटा मेसेज छ, पेटका लागि 6 दिन, देशका लागि 1 दिन। यो मेरो भनाइ हो। धन्यवाद, धन्यवाद। यो श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट तपाईँले लाउने हो? हो, हामी उपलब्ध गराउँदैछौँ। यो श्रमदाताको टी सर्टमा अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। यो टी सर्ट फ्यासन सो होइन, म यहाँहरूलाई भनिरहेको छु, यो टी सर्ट लगाएर तपाईँहरू हिँडिसकेपछि तपाईँले श्रम गर्नुपर्छ, सुशासनको पक्षमा बोल्नुपर्छ, साँचो सत्य कुराको पक्षमा उभिनुपर्छ। म त्यो भन्न चाहन्छु, तपाईँले पेटको लागि मात्रै चिन्तन र चिन्ता गर्नु हुँदैन, देशका लागि चिन्तन चिन्ता गर्नुपर्छ। पछाडि फर्किदिनु, यता फर्किदिनु, अलि पर जानु, अलि पर जानु। यसमा लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। तपाईँ हामी जिउँदो लास हो? यदि तपाईँ हामी अरूको आशामा बाँच्छौँ भने हामी जिउँदो लासै हो। त्यसो भएको कारणले यो टी सर्ट धारक मान्छेले अरूको आशामा देश चलाउँदैन। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जहाँ जान्छु म श्रम गर्छु, म आफ्नो देश बनाउँछु। यो देश मेरो हो, यो देश मेरो हो, मैले यो देश बनाउनुपर्छ भन्ने त्यो एउटा व्यक्तिबाट तपाईँको चाहिँ नि होइन स्वघोषणाका साथ, त्यो प्रतिबद्धताका साथ यो टी सर्ट लगाउने मान्छे उभिनुपर्छ। म यहाँहरू सबैजनालाई यो टी सर्ट लगाउनु हुने, टी सर्ट नलगाउनु हुनेहरूलाई पनि हामी उपलब्ध गराउनेछौँ। सबै श्रमदाताहरूलाई म भन्न चाहन्छु, भयो, तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, उच्च निष्ठाका साथ काम गर्नुहोस् है। स्वार्थ बोकेर यो टी सर्ट नलाउनुहोस्, यो टी सर्टको अपमान हो। स्वार्थ बोकेर यो टी सर्ट लाउनुपर्छ भने मलाई फिर्ता दिइहाल्नु, अहिले म लगेर जान्छु है। तपाईँ अल्छी हुनुहुन्छ है, अल्छी हुनुहुन्छ तपाईँ भने पनि त्यो मलाई दिइहाल्नु। अल्छी मान्छेले लाउनु अनुमति छैन त्यो है। स्वार्थी मान्छे, स्वार्थी, मेरै मात्रै पेट, मै मात्रै, मै मात्रै भन्ने मान्छेले पनि त्यो टी सर्ट नलाउनु, मलाई दिइहाल्नु।
झापाको बिर्ता मोडबाट हामी बोलिरहेको छौँ है।
देशलाई माया नगर्ने मान्छेले त्यो टी सर्ट लगाइराख्नु भएको छ भने मलाई दिइहाल्नु है, आमा लगेर गइहाल्छ, लान्छु म है। त्यो टी सर्ट हामीले तपाईँलाई दिएका छौँ, त्यो टी सर्ट एउटा ठुलो मन्त्र हो, त्यो टी सर्ट एउटा ठुलो प्रतिबद्धता हो। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। तपाईँको सोचाइमा यो देश छ, हुनुपर्छ। तपाईँको बोलीमा यो देश हुनुपर्छ। खालि आफ्नो पेटको लागि मात्रै बोल्ने नगर्नु, देशका लागि सोच्ने गर्ने, बोल्ने गर्ने। हामी त्यस्तो देशभक्त श्रमदाता खोज्दै आएका छौँ र धेरै मान्छेहरू त्यस्ता श्रमदाता बनिसक्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, अब तपाईँ हामी सबैजना श्रमदाता बन्नुहोस्। बोर लाग्यो होला है, एउटा गीत गाउँ है त ल, गाउने, किनभने झापाले यस्तो राम्रो मन छुने गरी गीत गाएको छ कि कसम होला। गाउने हो ल, मैले जस्तो गाउँछु त्यस्तै गाउने ल। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई। यतातिरकोले पनि गाउनु ल, बाहिरकोले पनि। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई, अटल पनि बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तिमीले यो देश बनायो भने यो देश बन्नेछ, तिमीले बचायो भने यो देश बच्नेछ। हर्क साम्पाङले देश बचाइदिन्छ बनाइदिन्छ भनेर आशा हेर्नु छोड्नु, कोही अरूले देश बनाइदिन्छ बचाइदिन्छ भनेर आशा हेर्नु छोड्नु। तपाईँ खुद हो यो देश बनाउने मान्छे, हो कि होइन? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? तपाईँ खुद हो यो देश बनाउने। आज उपरान्त तपाईँले अरूको आशा हेरेर अरूले गरिदियोस्, अरू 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 भनेर भन्न छोड्नुहोस्, अरूलाई दोष्न पनि छोड्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन चाहिँ गर्न पाइन्छ, विश्लेषण गर्न पाइन्छ, तर तपाईँ खुदले यो देश बनाउनुपर्छ र बचाउनुपर्छ भन्न म चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, यो देशलाई बचाउने हो हामीले। यदि यो देशलाई बचाउने हो भने स्वाधीनताको कुरा देशको विकासभन्दा ठुलो हुन्छ, यो कुरा बुझ्नुपर्छ। यो देश हाम्रै हो भन्ने कुरा कुनै तपाईँको चाहिँ विदेशी विकासका प्रोजेक्टहरूभन्दा ठुलो हुन्छ। एमसीसी राष्ट्रघाती सम्झौता, जसले हाम्रो सम्पदालाई विदेशीलाई तपाईँको सुम्पर्नुपर्छ, समान सन्धि गर्नुपर्छ भन्छ, जसले यो देशको कानुन भन्दा ठुलो त्यो सम्झौता हुनुपर्छ भन्ने भन्छ, जसले यो देशको निर्णय गर्दाखेरि विदेशलाई सोध्नुपर्छ भन्ने भन्छ, जसले हाम्रो तपाईँको चाहिँ बुद्ध भूमिलाई युद्ध भूमि बनाउनुपर्छ भन्ने खालको चाहिँ षड्यन्त्र गरेर आउँछ भने त्यस्तो सम्झौता हामीलाई किमार्थ स्वीकार्य हुँदैन, हुन्छ? ती एमसीसी गर्ने मान्छेहरू को को थिए, कस्ता थिए भन्ने बारेमा नेपाली समाजले समीक्षा गरोस्। म योभन्दा धेरै भन्न चाहन्न। को कसले एमसीसी गरे, एमसीसी को पक्षमा को को उभिए भन्ने कुरा पनि झापा जस्तो तपाईँको बिर्तामोड जस्तो शिक्षित ठाउँले निर्णय गरोस्, नेपालीले निर्णय गरोस्, विश्लेषण गरोस्। म केही कुरा भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्वाधीनता भन्दा ठुलो कुनै पनि विदेशी प्रोजेक्ट र विदेशी अनुदान हुन सक्दै सक्दैन। सक्छ? त्यो चेतनाका साथ श्रमदाता अगाडि बढ्छ, श्रम संस्कृति अगाडि बढिरहेको कुरा म निवेदन गर्न चाहन्छु सबैजनालाई। धेरै कुराहरू छन्, ती कुराहरू समयमा हामीले राखौँला। सधैँभरि हाम्रो भेट हुँदैन, सबै कुरा यहाँ भनेर साध्य पनि छैन, विलम्बमा पनि छु म।
श्रम संस्कृति के हो? यो श्रम संस्कृति भन्दा यहाँहरूलाई मैले बारम्बार सुनाइराखेकै कुरा, श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। श्रम बिना देश बन्न सक्दैन, श्रमदान बिना देश बन्न सक्दैन भन्ने संस्कृति, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ भन्ने संस्कृति, एउटा गाउँमा एउटा चाहिँ उद्योग खोल्नुपर्छ भन्ने संस्कृति। हामी भारी बोकिरह्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी लाग्यो? हात यसो गरिदिनु त एकचोटि। धन्यवाद। अल्छी लागेको छैन। नेपालीलाई कहिले अल्छी लाग्दै लाग्दैन, अल्छी लाग्ने छुटै छैन। अल्छी मान्छे मरेको मान्छे भन्छ श्रम संस्कृतिको सिद्धान्तले। त्यसले गर्दा अब हामी अल्छी गर्दैनौँ। हाम्रो बाजे पुर्खा भारी बोकेर बितेर जानुभयो है, नुनको भारी, तेलको भारी, घाँसको भारी, के को भारी। अहिलेको पुस्ता पनि भरियाको पुस्तै हो। अहिलेको पुस्ता चाहिँ किताबको भारी बोकेर बसिरहेको छ, छ कि छैन? हाम्रो बाजे पुर्खा नुनको भारी, दाउराको भारी, घाँसको भारी, तेलको भारी बोकेर हाम्रो बाजे पुर्खाले जुनी बिताउनु भयो। आजको युवा पुस्ता, जेनजी पुस्ता, अल्फा पुस्ताले किताबको भारी बोकेर जिन्दगी गुजारिरहेको छ, छ कि छैन? यो भारी बोक्ने चलन, यो भारी बोक्ने तपाईँको सिलसिला अब भङ्ग गर्ने कि नगर्ने? श्रम संस्कृति इतिहासको निरन्तरता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा नयाँ युगको सुरुवात हो भन्ने घोषणा म गर्न चाहन्छु। नयाँ युगको सुरुवात हो श्रम संस्कृति, इतिहासको निरन्तरता होइन। श्रम संस्कृति त्यो संस्कृति हो जसले विद्यार्थीलाई किताबको भारीबाट मुक्ति दिएर ऊ के गर्न चाहन्छ त्यही कुरालाई चाहिँ प्रमोट गरेर, त्यही कुरालाई बढावा दिएर, त्यही कुरामा उसको आफ्नो करियर, उसको आफ्नो तपाईँको चाहिँ जीवन यापन गर्न सक्ने वातावरण बनाउन चाहन्छ, शैक्षिक क्रान्ति ल्याउन चाहन्छ श्रम संस्कृतिले। खालि हर्क साम्पाङलाई ढुङ्गा बोक्ने, ढुङ्गे ढुङ्गे मात्रै भनेर अपमान गर्ने मान्छेहरूको छोराछोरी पनि रमाउने छन्। आजदेखि त हलुङ भयो। हिजोसम्म त 20 केजीको झोला बोकिन्थ्यो, आज त यसो 1 केजीको झोला। 3 दिन मात्रै पढाउनु पर्छ विद्यार्थीलाई है, 3 दिन मात्रै पढाउनु पर्छ। मैले बारम्बार भन्दै गरेको कुरा, हाम्रो देशमा तपाईँको छ नि हामीले हाम्रा नानीहरूलाई शैक्षिक कारण देखाएर शोषण गरिरहेका छौँ। मुद्दा लाग्न सक्छ नेपालीलाई, नेपाल सरकारलाई होइन। विद्यालय गएर तपाईँको छ नि राम्रोसँग पिसाब फेर्न नजान्ने नानीलाई, राम्रोसँग लुगा लगाउन नजान्ने नानीलाई अनेक परीको तपाईँको चाहिँ घोक्न लाउने, बाउको नाम के हो भन्ने थाहा छैन, A for apple B for ball भनेर घोकाएको छ, घोकाएको छ है। त्यो घोकेको शिक्षाले के गर्छ? के गर्छ घोकेको शिक्षा भनेको घोकाइ होइन त। त्यो सुगालाई गोपी कृष्ण कहो भनेर सिकाइन्छ, गोपी कृष्ण कहो त भन्छ नि सुगाले, मैनाले, तर त्यो भनेको के हो भनेर उसलाई थाहा हुन्छ? यस्तो खालको शिक्षा लिएर हामीले हाम्रो देशको उत्पादन, निर्माण र आविष्कार गर्न सक्छौँ? डिग्रीको सर्टिफिकेट लिएर भोकै हिँडेर तपाईँको चाहिँ ग्यास्ट्रिक भइराखेको छ हाम्रो युवाहरूलाई, छैन? भात खानु सक्दैन, बोली मात्रै सिकेको छ है। के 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 दुनियाँभरको तपाईँको चाहिँ गराएको छ, रट्टा मराएको छ, यत्र यत्र किताब होइन। सिरानी लाएर सुत्दा पनि यस्तो गरेर जस्तो ठुलो सिरानी भयो भनेर भन्छ डक्टरले, त्यस्तो खालको किताब पढेर के गर्ने, के गर्न सकिन्छ? अब जीवनमा तपाईँको चाहिँ उपयोगी शिक्षा 4 दिन, 4 दिन हामी उत्पादन, निर्माण र आविष्कार, अन्वेषण, खोज अनुसन्धान, कला, साहित्य, खेलकुदमा विद्यार्थीलाई लगाउनुपर्छ। पर्छ कि पर्दैन? त्यो गराउन चाहने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृति यो देशको आर्थिक रूपान्तरण गर्न चाहन्छ, सामाजिक मनोवैज्ञानिक रूपान्तरण गराउन चाहन्छ। त्यो संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म। तपाईँहरू आउनुहुन्छ? यो चान्चुने तपाईँको चाहिँ एउटा चुनावी सभा मात्रै होइन है, यो चान्चुने एउटा चाहिँ एउटा पार्टी रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृतिले गर्न चाहेको कुरा फेददेखि जरादेखि यो देशको सबै कुरालाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने संस्कृति हो।
हामी हाम्रो प्रकृतिलाई जोगाउन चाहन्छौँ, हामी हाम्रो सीमालाई रक्षा गर्न चाहन्छौँ, हामी हाम्रो भूगोलभित्रको प्रकृतिलाई रक्षा गर्न चाहन्छौँ। किनभने प्रकृतिलाई हामीले संरक्षण गर्न सकेनौँ भने तपाईँ हामी बाँच्न सक्दैनौँ। अनिकाल लाग्छ, अनेक थरीको रोग लाग्छ, अनेक थरीको समस्या, अभाव हुन्छ। हामी आज उत्पादन गर्न चाहन्छौँ, यदि माटो छैन भने केमा उत्पादन गर्ने? हामीले केमा उत्पादन गर्न सकिन्छ? यहाँ हावामा यसो गर्न सकिन्छ र? सकिन्छ? त्यो माटो भनेको प्रकृति हो कि होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्रकृतिको संरक्षण गर्नुपर्छ, माटोको संरक्षण गर्नुपर्छ। हामी संस्कृतिको कुरा गर्छौँ, हाम्रो संस्कृतिलाई हामीले बचाउनुपर्छ कि पर्दैन? हो, हामी सबैको संस्कृतिलाई सम्मान गर्छौँ, सबैको संस्कृतिलाई संरक्षण गर्छौँ भन्ने श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी प्रविधिको विकास गरेर अगाडि बढाउन चाहन्छौँ। म यो कुरासित धेरै कुरा भन्न चाहन्छु। यी कुराहरू गर्नका लागि यो विचार बोक्ने मान्छेहरू सरकारमा पुग्न जरुरी छ कि छैन? यहाँ हामी कराएर मात्रै सरकारमा पुगिँदैन, चुनावमा भाग लिनुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि दाग नलागेको निष्ठावान मान्छे, नैतिक चरित्रवान मान्छेलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सार्नुपर्छ। झापाले पनि मलाई उम्मेद्वारहरू दिनु पर्छ। त्यो उम्मेद्वारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो उम्मेद्वारहरूले भाषण गर्न आउँदैन होला, ल छोडिदिनुहोस्, मलाई हेरेर दिनुहोस् भोट, मलाई हेरेर। हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङले देशलाई माया गरेको छ, हर्क साम्पाङ स्वाधीनताको कुरा गर्छ, हर्क साम्पाङ विदेशीको अगाडि झुक्दैन होइन? यदि त्यसो हो भने हर्क साम्पाङसँग भिजन पनि छ, मिसन पनि छ, निष्ठा पनि छ, इमान पनि छ, सबै थोक हर्क साम्पाङसँग छ भने मलाई हेरेर भोट दिनुहोस् है। मलाई हेरेर चुनाव चिन्हमा भोट हाल्नु होला। समानुपातिक प्रत्यक्ष दुइटैमा तपाईँहरूले भोट हाल्नुपर्छ। सम्पूर्ण नेपालीलाई म त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई नेपाली जनताले बहुमतको सरकार दिएर पठाउनुपर्छ। हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। यतिजना यति, यतिजना यति लिएर चारवटा तपाईँको खुट्टा जोडेर एउटा कुर्सी बनाउने, अनि त्यो पल्लोपट्टिको खुट्टाले गरेको गल्ती पनि चुमो लागेर सहनुपर्ने, भ्रष्टाचार त भइराखेको छ, विरोध गर्यो भने सरकारको समर्थन लगेर गइहाल्छ भनेर त्यो खालको रुने लुरे सरकारमा हामी जाँदैनौँ। हामीलाई बहुमतको सरकार नेपालीले दिन्छ र यो देशमा देखिने गरेको आर्थिक, शैक्षिक, भौतिक विकासका उन्नति, जनतालाई महसुस हुने गरेको उन्नति।